सँगै हिँडौँला सपनाको बाटोमा, तिमी नै हौ मेरो संसार यो सानो मुटुमा। सुनकै जुरा नसके नि माया भने साँचो छ, तिमी बिना यो जीवन अधुरो अधुरो छ। आँखाभित्र राखेर सधैँ तिमीलाई, जीवनभर माया गर्छु तिमीलाई। जुन जुन तारा साक्षी राखी कसम खान्छु म, सुख दुःखमा सँगै रहने बाचा दिन्छु म। सानो खुसी बाँड्दै जाउँ, मायाको गीत गाउँ, तिमी र म मिलेर सुन्दर संसार बनाऊ। पैसा होइन माया चाहिन्छ जीवनमा, तिम्रै साथ पाइयो भने पुग्छ यो मनमा। सुनकै छुरा नसके नि माया भने साँचो छ, तिमी बिना यो जीवन अधुरो अधुरो छ। आँखाभित्र राखेर सधैँ तिमीलाई, जीवनभर माया गर्छु तिमीलाई।
ओ मिस्टर, ड्रिङ्क लिएको छ कि छैन आज? मलाई त साँझमा जसरी भए नि ड्रिङ्क चाहिन्छ है।
ह्या, तिमी छोरी मान्छे भएर नि ड्रिङ्क गर्ने? ह्या, ल्याएको छैन मैले ड्रिङ्क स्रिङ्क।
ओ हिरो, मलाई बरु तेरो पैसा सैसा चाहिँदैन, मलाई जसरी भए पनि ड्रिङ्क चाहियो, नत्र म हिँडेँ।
अरे रुक न, ल्याइदिन्छु के यार।
मलाई ड्रिङ्क चाहियो, नत्र म हिँडिदिन्छु भनिरहेको छु।
एकछिन रुक न, अहिले ल्याइदिन्छु के।
ल जा, मलाई ल्याइदे छिटो।
यार कस्तो मान्छे। ल्याउ न चिप्स।
या यो बत्ती निभा न, मलाई यो रक्सी खाने बेलामा बत्ती बालेको मन पर्दैन। छिटो।
भयो?
ठिक छ।
खाऊ न।
खाइरहेको छु। हार्ड ड्रिङ्क गर्ने बानी थियो, सफ्ट ड्रिङ्क ल्याएछस्।
ठिकै भयो। गुड गुड, आजलाई काम चलाउ भइहाल्यो।
ठिक छ, भोलि खाउला नि त।
खाइहाल्छ नि, किन नखाने? अनि झ्याप भएनस् त? झ्याप भइस्? कस्तो क्युट देखिएको के? कस्तो क्युट देखियो के? त राम्रो कि म राम्रो? हँ,
राम्री, तिमी राम्री।
मै राम्री है। अब सुतौँ हामी। झ्याप भयो यार लास्टै। आइज सुत्नु, आइज। अच्छा, के गरेको?
ओए अहिले त आउन यार।
नचल्न यार, मुडै आएन के।
किन र यार?
होइन, के गर्छ भनेको। कहाँ गएछ हिरो, मेरो हिरो? के हो आज त कति बज्यो र? आमा, 8 बजिसकेछ यार। होइन, आज त चाँडै उठेछ त हिरो त। याङ भइरहेछ यार।
उठ्यौ? Good morning.
Morning. के हो आज चाँडै उठेछस् त?
होइन, भर्खरै हो।
खै मेरो चार्जले, म अब निस्किन्छु।
किन हतारेको? खाना खाएर जाउला नि।
साले, ससुराली आएको हो र खाना खाएर जानलाई? तँसँग एक रात बिताएर मात्र पुग्छ मलाई? अरूसँग काम गर्न जान पर्दैन? खै छिटो चार्जले, म जान्छु।
कति आत्तिएको, नआत्त्यौ न। चिया त खाएर जाऊ। एकैछिन बस्दै गर, म चिया लिएर आउँछु है।
एउटा चुरोट पनि ल्याइदे है।
ल ल।
8 बजिसकेछ यार, ह्याङ भइसक्यो। अब त जानु पर्ला यार।
लौ चिया
त्यहाँ राख।
पिउन चिया।
ल के।
सुन न, आज यतै बस्दा हुन्न?
ओइ मिस्टर, म तेरो चिया खान बस्या हो? मुला, तेरो 3500ले त मेरो एकचोटिको मेकअप पनि पुग्दैन। हेर्दा त 5 स्टार होटेलमा लगेर राख्छ जस्तो देखिन्थ्यो। साला गाउँको कवाड घरमा ल्याएर राखेछ, त्यही माथि बुढीलाई जसरी यहीँ बसौँ भन्छ। साला मैले काम गर्नु पर्दैन?
अच्छा एउटा कुरा भन, यदि यो घरमा तिमी एक हप्ता बस्नु पर्यो भने कति पैसा लिन्छौ?
के हो मिस्टर, तँलाई म लास्टै मन पर्यो क्या हो? एक रात मसँग बसेको ग्राहक अरूसँग गएको रेकर्डै छैन। कहिलेकाहीँ त 8-10 जना लाइनमै लाग्छन्। तर मिस्टर, मलाई तेरो बानी मन पर्यो। एक दिनको 3000 भए पनि 7 दिनको 21,000 हुन्छ। तर तैँले 20,000 दिए नि हुन्छ। तर मिस्टर, मलाई साँझ साँझ एक बोतल रक्सी र एक बट्टा चुरोट अनिवार्य चाहिन्छ, बुझ्यो नि?
ओके, अनि एक महिना बस्नु पर्यो भने?
एक महिना? एक महिना त लास्टै लङ टाइम भयो। भन कति दिन्छस्?
तिमी भन न कति लिन्छौ? 50,000, 60,000, 80,000।
ओ, त्यति पैसा दिन्छस् मलाई?
3 लाख रुपियाँ दिन्छु, 3 महिना बस्न सक्छौ?
वाउ, 3 महिना 3 लाख त मलाई दिन्छस्? ओइ मिस्टर, म फेरि जे पाए त्यही काम गर्दिनँ नि। कहीँ तेरो केही प्लान त छैन?
ढुक्क हौ न तिमी। लौ 3.5 लाखको चेक।
Oh my god.
आजदेखि तिमी 3 महिनाको लागि मेरो गर्लफ्रेन्डको रूपमा बस्नेछौ।
Okay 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 okay. थाहा छ अब म यो 3 लाखले के गर्छु? म अब घडेरी किन्छु। पछि सबैले हेला गर्न थालेपछि घर बनाएर बस्नु परेन?
ओके सुन त, आज हामी बाहिर जानुपर्छ, तिमी रेडी हौ है?
ठिक छ।
ल
3 महिना यतै बस्ने भएपछि मेरो कपडाहरू पनि त ल्याउनु पर्छ नि।
हुन्छ, तिमी रेडी हौ न छिटो।
ल ल, आहै 3 लाख रुपियाँ पाइयो। आह, उफ, मलाई लास्टै चुरोट खान मन लाग्यो, म यहीँ चुरोट खान्छु है।
ह्या के कुरा गरेको, बाटोमा हिँड्दा चुरोट खाने, अहिले घर गएर खाउला कि, जाउँ हिँड।
ल त भन्छस् भने खाँदिनँ, तर मलाई लास्टै खान मन लाग्यो। उफ, अँ यो सबै प्याकिङ गरिदिनु।
सबै मन पर्यो?
अँ
दाजु, उसले चुज गरेको सबै कपडा हालिदिनुहोस्।
हजुर। हजुर।
म हजुरको एकाउन्टमा ट्रान्सफर गरिदिन्छु नि है।
हस् हस्।
ल जाउँ।
हुन्छ, मैले रोजेको सबै प्याक गरिदिनु, एउटा पनि नछुटोस् नि।
भइहाल्छ नि।
पछि फेरि आउँदै गरौँला नि है।
हुन्छ।
कति खान्छौ के यार, भयो कि अब छोडिदेऊ, खाना खाऊ।
अरे यार निराजन, आज मलाई लास्टै खुसी लागिरहेछ के, खाना दे न। तैँले मलाई यति धेरै सपिङ गरिदिस्, तँसँग घुम्दा मलाई लास्टै मजा आयो। यति धेरै खुसी जिन्दगीमा मलाई कहिल्यै लागेको थिएन।
छोडिदेऊ के यार, अब पहिला आऊ खाना खाऊ।
ठिक छ, तैँले भनिस्, म खाना खान्छु। खान्छु, खाइहाल्छु नि, तैँले भन मात्रै खान्छु।
ए ल,
तँ पनि खानु, म खुवाइदिउँ?
पर्दैन पर्दैन, तिमी खाऊ न पहिला।
खुवाइदिउँ? नखाने? खा। खानु खा, तँ पनि खा। खा, म पनि खा।
लौ न लौ, यति खाऊ न।
ओइ, तँ मलाई धेरै माया नगर त। मलाई पनि तेरो माया लाग्न थाल्यो कि। धेरै माया गरिस् भने फेरि मलाई भुल्न गाह्रो हुन्छ के।
यो चुरोट नखाऊ अब, खाने होइन कि यस्तो चिज, खाना खाने।
भयो, मलाई पुग्यो अब, म अब सुत्छु।
खाऊ न थोरै।
नै पुग्यो, अगाएँ म अब सुत्छु। आइज ल, छिट्टो आइज, छिट्टो छिट्टो। ओइ छिट्टो आइज है, छिटो। अलिकति बाँकी रहेछ यहाँ, राख्छु म यति खान्छु अनि सुत्छु।
भयो कि नखाऊ न, कति खाएको?
दे न, म यति यति त छ, यति त सक्छु के,
नखाऊ कि तिमीलाई धेरै भइसक्यो,
यति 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 मात्रै हो अनि भयो। यत्तिकै यत्तिकै यति खान्छु है है।
तिमीलाई धेरै भइसक्यो कि नखाऊ न अब।
भयो, म सुतेँ है।
खानापछि अब यो होइन, यो खाने।
ओइ मिस्टर, तैँले मेरो कति केयर गर्छस् है?
गर्न परिगयो नि। अब 3-3 महिना सँगसँगै बस्नु छ, सँगसँगै हिँड्नु छ। आफ्नो गर्लफ्रेन्डलाई केयर गर्नु परेन त?
साँच्ची? ला त पनि खा।
नाइ नाइ, तिमी खाऊ न, म अर्को खाइहाल्छु नि।
खा न मुला, के मेरो जुठो खाना घिन लाग्यो तँलाई? खाना खा।
खाऊ न खाऊ तिमी, तिमी खाऊ न, म अर्को खान्छु के।
ला न भने। साला जसको बेलामा ओठमा किस गर्न त घिन लाग्दैन त तँलाई त? खान ला छिटो, खा के ला, खा खा न छिटो।
हैत तेरिका के गरेको तिमी, छोड न। हैत तेरिका छोड न, के गरेको यार, छोड न, कस्तो
नै ला ला खानै पर्छ ला, खान ला। नै अह खानै पर्छ ला, खान ला ला।
छोड न।
नै अह खा खा छिटो खा नै खा नै अह खा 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 नै नै खानै पर्छ नै नै।
नाइ कि नाइ, तिमी खाऊ न पहिला, म खान्न अहिले। छोड न, छोड, कस्तो ए छोड न। ओहो, 10 बजिसकेछ, सुतौँ अब।
नै मलाई निन्द्रा लागेको छैन।
त्यसो भए म सुतेँ।
कसरी सुतिरह हो के? ए हजुर, नास्ता सेलाइसक्यो, छिटो आउनु न खान।
ए हो र, ल ल म आइहालेँ। ए खाजा त रेडी भइसकेछ है,
बस्नु न।
ल्याउ न तिमी पनि।
हस्,
वाउ, कति टेस्टी बनाएको।
तपाईँले सिकाउनु भएको त अनि।
मैले सोचेको पनि थिइनँ यार तिमी यति धेरै परिवर्तन होला भनेर। कस्तो मान्छे थियो, कस्तो भयो।
छोरी मान्छेको जात न परे, कसैको माया र सम्मान पाएपछि परिवर्तन भइँदो रहेछ।
तिमीसँग बस्दा कति छिटो 3 महिना बितिसकेछ थाहै भएन। अब त तिमीसँग बस्ने 2 दिन मात्रै बाँकी छ।
अँ त है, मलाई पनि अस्ति भर्खर आए जस्तै लागिरहेछ।
सायद तिमी गएपछि म पनि पोखरातिर जान्छु होला। पछि काठमाडौँ आएपछि भेटघाट गर्दै गरौँला नि है।
म पनि तपाईँसँग पोखरा जान मिल्दैन?
सरी यार, म पोखरा घरमै जाने हो। त्यहाँ मलाई सबैले चिन्छन्। म तिमीलाई साथमा लिएर जान सक्दिनँ। सुन त, आज बजारतिर अलिकति काम छ, म गएर आउँछु है। तिमी बस्दै गर है।
हस्,
भोलि त तिमी जान्छौ, अब त केही दिन नरमाइलो लाग्ने भयो यार।
मलाई त झन् जिन्दगीभरि नै नरमाइलो लाग्ने भयो।
किन त्यस्तो भनेको? हामी बिचबिचमा भेट गर्दै गरौँला नि त।
भोलि जाँदैछु, जानुभन्दा अगाडि तपाईँलाई एउटा कुरा भन्नुपर्ने थियो।
के हो र भन न।
1 महिना भइसक्यो म प्रेग्नेन्ट भएको छु।
हँ, के भनेको त्यस्तो? औषधि खाएको होइन र?
नाइ,
किन नि फेरि?
त्यसै खान मन नलागेर।
ल ठिकै छ, अब भोलि गएर एबोर्सन गरौँला नि त।
नाइ, म नगर्ने।
किन?
यसलाई म जन्म दिन चाहन्छु।
पागल जस्तो कुरा नगर न। अरू कुरा मलाई थाहा छैन, भोलि जसरी भए पनि एबर्सन गर्नुपर्छ, पछि मलाई समस्या हुन्छ।
तपाईँलाई केही समस्या पर्दैन।
त्यस्तो बच्चा जस्तो कुरा नगर न। भोलि 10 बजीतिर गएर एबर्सन गर्नुपर्छ। हामी बच्चा जन्माउनको लागि सँगै बसेको हो र। ल सुत, बाँकी कुरा भोलि गरौँला।
Good morning.
Morning.
चिया लिनु।
सुन त, तिमी पनि चिया खाएर रेडी हौ है, हामी छिटै जानुपर्छ।
किन, कहाँ जाने हो र?
एबर्सन गर्नु परेन?
मैले गर्दिनँ भने सुन्नु भएन?
अरे यार, कस्तो कुरा गरेको तिमी? आखिर यो बच्चाले जन्म दिएर के गर्छौ? भोलि बिहान कसैले थाहा भयो भने के हुन्छ? मलाई ब्ल्याकमेल गरेर यस्तो नगर न यार। कस्तो दिमाग चाटेको होला यो मान्छेले यार। ओए सुन न, कहाँ हिँडेको तिमी? कस्तो दिमाग खराब गरेको यार? तिमीलाई के चाहिएको भन, बरु म दिन तयार छु।
मिस्टर निराजन, अब मलाई तपाईँबाट केही पनि चाहिएको छैन, तर म यो बच्चा फाल्न चाहदिनँ। तपाईँले मलाई एग्रिमेन्टमा ल्याउनु भएको हो र एग्रिमेन्टको टाइम सकियो र म जाँदैछु। तपाईँ ढुक्क हुनुहोस्, यो मेरो बच्चाको कारणले तपाईँलाई कुनै पनि समस्या हुने छैन।
क्रिस्टी, मैले तिमीलाई पैसा दिने एग्रिमेन्टमा लिएको हो, बच्चा दिने होइन। र पैसा पनि दिइसकेको छु। भोलि बिहान यो बच्चा जन्मिसकेपछि कहीँ न कतैबाट थाहा भइहाल्छ, अनि मेरो खानदानको इज्जत के हुन्छ भन त? सुन, मैले तिमी र यो बच्चालाई स्वीकार्न सक्दिनँ।
निराजन, मलाई राम्रोसँग थाहा थियो र थाहा छ हजुरले मलाई स्वीकार्न सक्नुहुन्न भनेर। म यो मेरो बच्चालाई तपाईँ जस्तै राम्रो मान्छे बनाउन चाहन्छु। छोटो समयमा तपाईँको मायाले मेरो जीवनको परिभाषा नै परिवर्तन गरिदिएको छ। अब म इमान्दारीको जीवन बिताउन चाहन्छु। यस्तो नसोच्नु कि फेरि म त्यही पेसामा फर्किँदैछु भनेर। मलाई तपाईँसँग बस्दा साँचो मायाको महसुस भएको छ। अब जिन्दगीमा कहिल्यै पनि पैसाको लागि यो शरीर बेच्ने छैन। तपाईँले दिएको चेक भित्र दराजमा राखिदिएकी छु।
सुनकै चुरा नसके नि माया तिमीलाई दिन्छु। सानो घर भए पनि तिम्रै साथमा जिउँछु। धन दौलत नभए पनि मन भने साँचो छ। तिमी साथ भए जीवन फुल जस्तै राम्रो छ। हात समाई हिँडौला सपनाको बाटोमा, तिमी नै हौ मेरो संसार यो सानो मुटुमा। सुनकै चुरा नसके नि माया भने साँचो छ। तिमी बिना यो जीवन अधुरो अधुरो छ। आँखाभित्र राखेर सधैँ तिमीलाई, जीवनभर माया गर्छु तिमीलाई।
Yeah, जुन तारा साक्षी राखी कसम खान्छु म, सुख दुःखमा सँगै रहने बाचा दिन्छु म। सानो खुसी बाँड्दै जाउँ, मायाको गीत गाउँ, तिमी र म मिलेर सुन्दर संसार बनाऊँ।
पैसा होइन माया चाहिन्छ जीवनमा, तिम्रै साथ पाइयो भने पुग्छ यो मनमा। सुनकै चुरा नसके नि माया भने साँचो छ। तिमी बिना यो जीवन अधुरो अधुरो छ। आँखाभित्र राखेर सधैँ तिमीलाई, जीवनभर माया गर्छु तिमीलाई।